कोही भगवान छैनन्। भगवान यो ब्रह्माण्ड निर्माण हुनुभन्दा पहिले के गर्दै थिए? के उनले जसले यस्तो प्रश्न गर्छन् तिनीहरूका लागि नर्क तयार गर्दै थिए? यो बहुचर्चित भनाई स्टिफेन हकिन्सको हो। संसारकै एक अद्भुत व्यक्तित्व स्टिफेन हकिन्स, बहुचर्चित नोबेल प्राइज विनर, गणितज्ञ तथा भौतिक शास्त्री स्टिफेन हकिन्स अब हामी बीच रहेनन्। 76 वर्षको उमेरमा जिन्दगीसँग धेरै सङ्घर्ष गर्दै स्टिफेन हकिन्स आज बुधबार यस संसारलाई कैयौँ भौतिक शास्त्रका असाध्य तथ्यहरू छोडेर हामीहरू बीच विदा भएका छन्। उनको आज बिहान आफ्नै निवासमा निधन भएको हकिन्सको परिवारले पुष्टि गरेको छ। विश्व चर्चित भौतिक शास्त्री हकिन्स 21 वर्षदेखि प्यारालाइज जीवन व्यतीत गर्दै आएका थिए। उनी 21 वर्षको हुँदादेखि एमियोट्रोफिक लेटरल स्क्लेरोसिस ALS भन्ने रोगबाट ग्रसित थिए, जुन रोगले सताएपछि मानिस मुस्किलले 4 वर्ष बाँच्न सफल हुन्छ। तर हकिन्स यस्ता अद्भुत व्यक्तित्व थिए जसले 21 वर्षदेखि आजसम्म त्यही रोग विरुद्ध सङ्घर्ष गर्दै विश्वमा भौतिक शास्त्र सम्बन्धी धेरै अनुत्तरित प्रश्नहरूको उत्तर दिँदै आएका छन्। उनको यो अद्भुत शक्तिलाई हेर्दा यस्तो लाग्छ उनी जन्मिएकै यही भौतिक शास्त्र र गणितीय विज्ञानको उत्खननका लागि थियो। यसबीच उनले धेरै उल्लेखनीय खोज र अनुसन्धानहरू मात्र गरेनन्, विज्ञान र वैज्ञानिकका कैयौँ अनुत्तरित प्रश्नहरूको समेत उत्तर स्पष्ट पारिदिए। जनवरी 8, 1942 मा अक्सफोर्ड इङ्ल्यान्डमा जन्मिएका हकिन्सका पिता जीवन विज्ञान र औषधि शास्त्रका ज्ञाता थिए। उनी पनि आफ्ना छोरा हकिन्सलाई एउटा योग्य डाक्टर बनाउन चाहन्थे, तर हकिन्सको दिमागले भने केही फरक सोचिरहेको थियो। उनी सानैदेखि भौतिक शास्त्र र गणितमा धेरै रुचि राख्दथे, त्यसैले उनले भौतिक शास्त्रको अध्ययन र खोज सुरु गरे। 1970को दशकमा बिग ब्याङ थ्योरीका बारेमा भिन्न भिन्न तर्क आउने गर्दथ्यो, जसको तथ्य पुष्टि गर्नका लागि उनले यो थ्योरीका बारेमा एउटा लेख प्रस्तुत गरे, जसले जेनरल रिलेटिभिटी र क्वान्टम फिजिक्सलाई रिलेट गरेको थियो। यसपछि मात्र मानिसहरू बिग ब्याङ थ्योरीको बारेमा छर्लङ्ग भएका थिए। त्यस्तै उनले 1974मा ब्ल्याक होलबाट विभिन्न प्रकारका विकिरणहरू निस्किन्छन् भन्ने पनि प्रमाणित गरिदिए, जसलाई अहिले हकिन्स रेडिएसन भनिन्छ। शारीरिक रूपमा अत्यन्तै अस्वस्थ हुँदै गएका हकिन्स अलिअलि गर्दै पूर्ण रूपमा नै प्यारालाइज भए। अब उनको गालाको पार्ट मात्र चल्न सम्भव थियो। यति हुँदा हुँदै पनि उनले आफ्नो दिमागलाई चलाइरहे। उनी बोल्न र लेख्न सक्ने अवस्थामा थिएनन्। उनको केही चल्न सक्ने भाग भनेको एकापट्टिको गाला मात्र थियो। उनले जति पनि कुराहरू सोच्थे ती सबै उनको गालाको एकापट्टिको भागमा एक्सप्रेसनको रूपमा झल्किन्थ्यो र त्यसलाई उनीसँग एसोसिएट गरिएको कम्प्युटरले रिड गरी भोइस सिन्थेसाइजरका माध्यमबाट उनकै आवाजमा बाहिर सुनिन्थ्यो।
I think that is in a large part due to the quality of the speech synthesizer, which was made by Speech Plus. One's voice is very important. If you have a slurred voice, people are likely to treat you as mentally deficient. This synthesizer is by far the best I have heard, because it varies the intonation and doesn't speak like a Dalek.
हकिन्सले अहिलेसम्म 200 भन्दा बढी लेख लेखेका छन् भने उनको बहुचर्चित पुस्तक A Brief History of Time सबैभन्दा बढी बिक्री भएको पुस्तक हो, जसको संसारभरि 1 करोड भन्दा बढी बिक्री भइसकेको छ। 21 वर्षदेखि व्हीलचेयरमै सङ्घर्ष गरिरहेका हकिन्स प्रेरणाका प्रतिमूर्ति हुन्। उनी भन्छन्, आफ्नो कार्यमा निरन्तरता दिनुहोस्, तपाईँको दुर्बलताले तपाईँलाई उत्कृष्ट बन्न प्रेरणा दिन्छ। यस्ता प्रेरणाका प्रतिमूर्ति आधुनिक विज्ञानका परमपिता स्टिफेन हकिन्स अब हामी बीच हुनुहुन्न। अलबिदा स्टिफेन विलियम हकिन्स।